कानुनी रूपमा गएको छ। अब अनुसन्धानको काम पनि उहाँ हाम्रो हास्य कलाकार, अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ, उहाँलाई चाहिँ अब अनुसन्धानको लागि भनेर उहाँलाई राखेको पनि छ, होइन। यो विषयमा त उहाँहरूले अब अनुसन्धान भइसकेपछि सत्य तथ्य बाहिर आउला नै, होइन। तर मलाई के लाग्छ भने अहिले पछिल्लो समय धेरै घटनाहरू यस्तो विषयमा घटिरहेको छ, होइन। हुन त उहाँ त्यो पीडित महिला पनि उहाँ पक्कै पीडित हुनु पनि भयो होला, उहाँलाई पनि नराम्रो भन्नु मिल्दैन हामीले, होइन। आफ्नो पीडा हुन्छ,
दुवैजनालाई एक ठाउँमा
राखेर यो विषयलाई उहाँ चाहिँ न्यायिक प्रक्रियाबाट चाहिँ समाधान गर्नुपर्ने कुरा हो, होइन। तर यदि हो भने त अब त्यो भएको छ भने सजाय भोग्नु पर्यो जो कसैले नि, होइन।
यदि गल्ती
यदि गल्ती नै भएको छैन भने चाहिँ यो यस्तो कुराहरूलाई यसरी बाहिर ल्याउन अलि राम्रो पनि हुन्थेन, होइन। किनभने कि उत्तिनखेरि जस्तै अहिले पछिल्लो समय एउटा घटना भइरहेको छ, कस्तो एउटा माहौलै आएछ कि अब पहिला फेरि यो गलत अर्थ नजाओस्, उहाँ पीडित महिला हुनुहुन्छ भने उहाँलाई मैले भन्नु खोजेको होइन, तर जे होस् माहौल चाहिँ यो बनेको छ, कस्तो बनेको छ भने मन मिल्दासम्म चाहिँ अनेक चमत्कार जस्तो भनौँ, होइन। त्यसपछि मन नमिलेपछि बलात्कार भन्ने एउटा ट्रेन्डै चलेको छ। यस्तो किसिमको घटना नभइदिन्थ्यो भन्ने लाग्छ, किनभने यदि बलात्कार भएको छ भने त उतिनखेरि थाहा हुन्छ होला, केही समयमा केही दिनमा थाहा हुन्छ होला, वर्षौँ वर्षसम्म पछि पनि यस्ता बलात्कार भयो भनेर घटनाहरू बाहिर आउने, अनि त्यही आधारमा चाहिँ कति मान्छेले चाहिँ दुःख पाएको अवस्था छ। हामी यो कलाकारिता फिल्ममा भएको त देखिन्छ, होइन, तर योभन्दा बाहिर कति यो जेलमा बस्ने कतिपय निर्दोष व्यक्तिहरू पनि जेलमा बस्छ। त्यसरी यसलाई चाहिँ हाम्रो कानुनले चाहिँ यसलाई सत्य तथ्य के हो बुझेर मात्रै यसलाई बाहिर दोषीलाई कारवाही गर्ने त्यो गरिदिनु भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। यसरी सामाजिक सञ्जालमै आएको भरमा उहाँलाई चाहिँ सागर लम्साल बलेलाई चाहिँ पक्रेर लगेको छ भने त्यो चाहिँ मलाई पनि गलतै लाग्छ, होइन। किनभने एउटा उजुरी नआइकन चाहिँ एउटा
आधिकारिक उजुरी नभइकन
चाहिँ त्यसरी पक्रिनु चाहिँ अलि
त्यो किसिमको द्वन्द्व भइरहेको कारणले गर्दा पनि हामीले यो कुरालाई उठायौँ, होइन। अन्यथा नलिनु हुनको लागि पनि हामी आग्रह गर्दछौँ।
दर्शक महानुभावहरूलाई नि हामीले मनको कुरा यस्तो भइदिनुहुन्थ्यो भन्ने मात्रै कुरा गरेको हो। म दुवै पक्षको सत्य तथ्य बाहिर आएर जसको गल्ती छ उसले सजाय भोग्नुपर्छ, होइन। यदि गल्ती बिना गल्ती कसैले पनि सजाय भोग्न नपरोस् भन्ने चाहना हो।
हजुर।
साथीभाइको लय लयमा लागेर नि अलि सानै उमेरमै काठमाडौँतिर नै आइयो, होइन। त्यसपछि अब गीत सङ्गीतमा अब पहिलेदेखि रुचि भएको मान्छे यता आएपछि पनि गीत सङ्गीतलाई चाहिँ अझै अगाडि बढाउँ भन्ने सोचेर गीत सङ्गीतमा लागेँ। हजुर, काठमाडौँ प्रवेश गरेर अनि गीत सङ्गीतमा लागेपछि घर परिवारबाट मलाई सपोर्ट थियो, मेरो मम्मीले एकदमै सपोर्ट गर्नुहुन्थ्यो। पहिला त रोजगारीकै लागि आइयो, होइन। गीत सङ्गीत आफ्नो मनमा थिँदै थियो, बच्चादेखि गाउने मान्छे, त्यो गीत सङ्गीत भन्ने थिँदै थियो। तर काठमाडौँ आएर चाहिँ म कलाकारै बन्छु भन्ने सुरुमा त थिएन। आइयो, काठमाडौँ आएपछि रोजगारीको लागि भनेर आइयो। रोजगारी गर्दै जाँदाखेरि अनि त्यसपछि गीत सङ्गीतहरू सुन्ने, त्यही एफएमतिर त्यति बेला रेडियो एफएमतिर एकदम प्रोग्रामहरू आइराख्ने, फोनिङ कार्यक्रमहरू आउने, होइन। त्यसपछि चाहिँ त्यतातिर एकदम चासो बढ्दै गयो क्या, त्यो कार्यक्रमहरू सुन्ने, त्यतातिर फोन गर्दै जाने, त्यो चासो बढ्दै गइसकेपछि अनि आफूले अब अझै गीत सङ्गीतमा ओहो केही गर्नुपर्छ है जस्तो लाग्यो। अझै आफ्नो बच्चादेखिको रहर चाहिँ मार्न हुन्न भन्ने सोच भयो र अनि गीत सङ्गीतकै लागेका साथीहरूसँग अलि नजिक नजिक हुँदै गयो। त्यसपछि गीत सङ्गीतमा आफूले पनि गीत सङ्गीतहरू गर्दै गएँ।
हजुर।
दुःख गरी पढे लेखे गयो यसै खेर, दुःख गरी पढे लेखे गयो यसै खेर, डिग्री पासको सर्टिफिकेट हिँडे हातमा लिएर, पाइन देशमा काम, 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 जाम अब साथी हो परदेशतिर जाम। सकभर गाउन नपरे हुन्थ्यो, बनाउन नपरे हुन्थ्यो, होइन। तर यस्तो बाध्यता नै छ, अब समस्या यस्तै छ, होइन। हामी दुःख गरिन्छ, बुवा आमाले कति दुःख गरेर पढाउनुहुन्छ, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, होइन। अब यसो रोजगार लगाउनु पर्यो छोरालाई भन्ने हुन्छ, आफूले पढिन्छ, एउटा कहीँ जागिर खोज्न गइन्छ, त्यो ठाउँमा जागिर एउटा काम गर्छु भन्दाखेरि चाहिँ त्यो ठाउँमा राम्रो काम आफूले एउटा त्यत्रो पढेर दुःख गरेर आएको मान्छे हरेक कुरामा चाहिँ ऊ सक्षम छ, हुँदा पनि उसले चाहिँ त्यो ठाउँमा जागिर खोज्नु गयो भने त्यो ठाउँमा जागिर पाउँदैन, होइन।
दक्ष
आफ्नै मान्छे जसको पावर छ, जसको पद छ, त्यो उसले मात्रै जागिर पाउने सिस्टम छ। अथवा केही गर्छु, अब यही देशमै बस्छु, केही गर्छु म केही व्यवसाय गर्छु भनेर कसैले व्यवसाय गर्छ न व्यवसाय चल्छ हैन, केही छैन कि देशमा केही नभएको स्थितिमा। अनि एउटा के छ भने सबैलाई अब के गर्ने त भने बाध्यताले विदेशतिर जानुपर्ने बाध्यता छ।
परदेशिनु पर्ने बाध्यता छ,
धेरै नेपालीहरू नेपालमा भन्दा बढी नेपालीहरू लगभग विदेशमा होलान् होइन।
विदेशमा हुनुहुन्छ। हजुर
त्यो कारणले त्यही सिलसिलामा बनाएको गीत हो यो। मैले त्यस्तै एयरपोर्टतिर आफन्त साथीभाइहरूलाई आफन्तीहरूलाई पुऱ्याउन जाँदाखेरि त्यो माहौल देखिने, कति धेरै मान्छे दिनकै जाँदाखेरि पनि त्यो त्यति धेरै माहौलमा मान्छेहरू विदेश गइराख्नु भएको छ भनेर चाहिँ त्यही परिवेशमा समेटेर बनाएको गीत हो।
हजुर। नमस्कार, वर्ल्डवाइड न्युज नेपाल अनि नेपाली न्युज मिडिया हेरिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र क्यामेरा पर्सन एवं निर्मातामा हुनुहुन्छ प्रकाश बराइली अभिव्यक्ति अनि क्यामेरा पर्सनबाटै हुनुहुन्छ समित परियार। र आजको कार्यक्रममा हामीले एकजना कलाकारसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा जुट्दैछौँ। उहाँ हुनुहुन्छ गायक पनि र सर्जक पनि हुनुहुन्छ प्रदिप बराइली। प्रदिप बराइलीसँग हामी अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। तपाईँले पनि कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ गरिदिनको लागि आग्रह गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। प्रदीपजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ राजकुमार सर र सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय तमाम दर्शक महानुभावहरूलाई म प्रदिप बराइलीको तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
हजुर, तपाईँको भर्खरै धेरै दिन पनि भएको छैन होइन, तपाईँको नयाँ गीत पाइन देशमा काम, यो गीत बजारमा उपलब्ध भएको छ, कस्तो भइरहेछ?
हजुर हजुर। यो गीत लगभग 2-4 दिन अगाडि मात्र मैले बजारमा ल्याएको छु। मेरो official YouTube channel Pradeep Baraili YouTube च्यानलबाट शान्तरानी परियार र मैले गाएको गीत हो र यसमा मेरो आफ्नै सङ्गीत छ भने अत्यन्तै पछिल्लो समयको लोकप्रिय कलाकार जो लाइभ दोहोरीमा पनि अत्यन्तै अब्बल कलाकार, हाम्रो धादिङकै कलाकार हुनुहुन्छ सागर विशीको शब्द सिर्जना छ यसमा।
हजुर
र यो गीतलाई अहिले मैले बजारमा ल्याएको छु। अब बजारको साङ्गीतिक माहौल यस्तै छ अहिले होइन, ठिकै छ।
हजुर
अब दर्शकहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, अब मन पराइदिइराख्नु भएको छ, राम्रै कमेन्टहरू, राम्रै प्रतिक्रियाहरू राम्रै आइराखेको छ।
हजुर, जे होस् माया चाहिँ प्राप्त गरिरहनु भएको छ।
हजुर हजुर, जे होस् माया पाइराखेको छु, दर्शकहरूको माया पाइराखेको छु र यस्तै छ।
हजुर हजुर हजुर, धेरै दिन पनि भएको छैन।
धेरै दिन भएको छैन। हजुर
यो गीत जुन पाइन देशमा काम सन्देशमूलक गीत सङ्गीतको रूपमा पनि हामीले पाउँछौँ, हामीले त हेरिसकेका छौँ।
हजुर हो हजुर
र यो गीतमा विशेष गरेर तपाईँलाई शान्तारानी परियारले साथ दिनुभएको छ होइन।
हजुर हजुर हजुर
तपाईँको लय आफ्नै रहेको छ, शब्द सागर विशीको।
हो, मेरो आफ्नै लय सागर विशीको।
यो गीतको धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हाम्रो दर्शक महानुभावहरूले जहाँ जहाँबाट हेरिरहनु भएको छ सबैलाई हेर्नको लागि पनि आग्रह गर्दछौँ। यो गीत हामी केही छिन पश्चात यसको चर्चासँगै हामीले तपाईँको आवाजमा पनि हामी यो गीत सुन्नेछौँ।
हस् हजुर
अब तपाईँको बाल्यकालदेखि अगाडि बढाउँ है त हामी।
हजुर हुन्छ।
बाल्यकाल कस्तो रह्यो, कहाँ बिताउनु भयो प्रदीपजी?
मेरो बाल्यकाल चाहिँ म धादिङको मान्छे है, धादिङ जिल्लामा जन्मेँ। धादिङको सिद्धलेक गाउँपालिका, अहिले वार्ड नम्बर 2, साबिकको नलाङ वार्ड नम्बर 4 थियो। त्यो ठाउँको पोखरी गाउँ भन्ने ठाउँमा जन्मेको हो र मैले धादिङमै बिताएँ भनौँ न। बाल्यकाल मैले धादिङमै बिताएँ, उहीँ नलाङमै बिताएँ र म त्यसपछि केही त्यही ठाउँमा बसेँ, पढेँ, हुर्केँ होइन, बढेँ र त्यसपछि आफ्नो रोजगारीको सिलसिलामा सानै उमेरमा नै काठमाडौँतिर आएँ।
हजुर
म काठमाडौँ आएर काठमाडौँ
हजुर, जस बाल्यकाल पूर्ण रूपमा तपाईँको धादिङमै रह्यो, काठमाडौँको नजिकै छिमेकी जिल्ला पनि होइन, रमाइलै रह्यो,
धादिङमै बित्यो। हजुर, नजिकै छिमेकी जिल्ला धादिङमै रह्यो मेरो बाल्यकाल। बाल्यकाल रमाइलै रह्यो। त्यस्तो बाल्यकाल त सबैको रमाइलो नै हुन्छ होइन। बाल्यकालमा जस्तो रमाइलो कस्तो अरू बेला, अब अहिले त्यो रमाइलो खोजेर पाइन्न, त्यो दिनहरू त्यो पाइन्न।
धेरै चिन्ता पनि हुँदैन होइन त्यो बेला।
त्यति बेला रमाइलो भयो, रमाइलोसँग बित्यो, राम्रैसँग बित्यो मेरो बाल्यकाल।
हजुर, रमाइलो तरिकाले।
सुख दुःखले नै बित्यो भनौँ न, सुख दुःख सबै राम्रैसँग बित्यो।
हजुर, गीत सङ्गीतमा जुन तरिकाले अहिले पछिल्लो समयमा लागिरहनु भएको छ अनवरत रूपमा होइन, गीत सङ्गीतमा कतिको आबद्ध हुनुहुन्थ्यो त्यो बाल्यकालमा?
हजुर। होइन, म त एकदम बच्चैदेखि बाल्यकालदेखि नै म गीत सङ्गीत भनेपछि एकदमै रुचि राख्नेमा म होइन, गाउँतिर गाउँघरतिर यसो पूजाआजातिर बेवर्तमानतिर म चाहिँ त्यहाँ गएर गीत गाउँथेँ पहिला पनि बच्चैदेखि नै।
बच्चैमा? हजुर
सानै उमेरमा नै म गएर गीत गाउँ, कति समय मेरो बुवाको साथीहरूले चाहिँ मलाई गीत गाउन लिएर जानुहुन्थ्यो त्यहाँनिर। कहीँ अब रत्यौली छ, कहीँ कसैको घरमा वर्तमान छ, त्यहाँ चाहिँ राति अब दोहोरी खेल्ने, त्यहाँ नाचगान कार्यक्रम हुन्थ्यो होइन।
हजुर हजुर
त्यहाँनिर चाहिँ के हुन्थ्यो भने मलाई, म सानो सानो मान्छे, मेरो बुवाको साथीहरूले चाहिँ मलाई बोकेर लिएर जानुहुन्थ्यो। उहाँहरूलाई चाहिँ गीत गाउनलाई सजिलो हुने, उहाँहरू त त्यति बेला जवान हुने नि, म चाहिँ बच्चा मान्छे भए पनि उहाँहरूलाई गीत सिकाउने त्यस्तो भएको कारणले मलाई त्यति बेला लिएर जानुहुन्थ्यो।
हजुर हजुर हजुर
म बच्चैदेखि एकदम इन्ट्रेस्ट
हजुर, लगभग कति वर्षको उमेरदेखि गीत गाएको तपाईँलाई याद छ?
मैले गीत त आफूले उ गरेर हुन त पहिल्यैदेखि गाइन्थ्यो गाउँमा त होइन, सानै उमेरदेखि गाउँघरतिर वर्तमानहरूतिर त्यसरी गाइन्थ्यो। तर प्रोग्रामहरू अब जस्तै दोहोरी कम्पिटिसनहरूमा गाउँघरतिर म त्यसरी हिँडेको चाहिँ म 14-15 वर्षदेखिको हुँदादेखि चाहिँ लगभग 13-14-15 वर्षदेखि नै म चाहिँ त्यसरी हिँड्थेँ प्रतियोगिताहरूमा भाग लिएर।
हजुर, प्रतियोगितामा भाग लिनको लागि भनेर 14 वर्षकै उमेरदेखि लाग्नुभयो।
हजुर, हामी त्यस्तै त्यति बेलादेखि हुन्थेँ म। मेरो गाउँमा अहिलेको लोकप्रिय गायिका नै हुनुहुन्छ बिन्दा परियार होइन, उहाँ र म चाहिँ एउटै गाउँको एकदम नजिकको हामी त्यस्तै थियौँ।
हजुर हजुर,
हामी उहाँ र हामी चाहिँ एकदम बच्चैदेखि गीत गाउनु भनेपछि अब कहीँ दोहोरी प्रतियोगिताहरू हुँदैछ भनेपछि
भनेपछि बिन्दाजीसँग तपाईँको टोली बनाएर प्रतियोगितामा भाग लिन पुग्नुहुन्थ्यो।
हामी त्यसरी हिँड्थ्यौँ। हजुर, भाग लिइदिन्थ्यो बच्चामा त्यसरी हिँडिन्थ्यो।
हजुर, पुरस्कारहरू कतिको प्राप्त गर्नुभयो?
पुरस्कारहरू पनि बच्चा त्यति बेला गाउँघरतिरको पुरस्कारहरू पाइन्थ्यो, फर्स्ट सेकेन्ड थर्ड त्यस्तो धेरै ठाउँमा भएको थिएँ त्यति बेला, त्यसरी भइन्थ्यो।
हजुर हजुर
पछि समयमा अब त्यस्तै।
हजुर, अनि घरबाट चाहिँ कतिको गीत गाउनुपर्छ भन्ने किसिमको, अथवा त्यति बेला त अब बच्चामा पढ्नुपर्छ भन्ने किसिमको पनि मनसाय बुवा आमाले बोक्नुहुन्थ्यो होइन, के कस्ता प्रतिक्रियाहरू हुन्थे त्यति बेला?
होइन, यस्तो पढ्न त पढ्नुपर्छ भने त सबै बुवा आमाले भन्नु नै हुन्थ्यो, सबैकोले भन्नुहुन्छ, मलाई पनि भन्नुहुन्थ्यो होइन। र मैले चाहिँ पढाइमा अब त्यति धेरै उ थिइनँ म, त्यस्तै अब आफू मध्यम वर्गको, अब त्यही अनुसार अब त्यति धेरै मैले धेरै समयसम्म पढ्दा पनि पढिनँ होइन।
ठिक्क मध्यम वर्गको हुनुहुन्थ्यो पढाइ। हजुर,
अब त्यसपछि त्यतातिर आउने भयो, गीत गाएर हिँड्ने कहिले के त्यस्तै हुँदा हुँदै काठमाडौँतिर आइयो, रोजगारीको सिलसिला अब त्यस्तै साथीभाइको लय लयमा लागेर नि अलि सानै उमेरमै काठमाडौँतिर नै आइयो होइन। त्यसपछि अब गीत सङ्गीतमा अब पहिलेदेखि रुचि भएको मान्छे यता आएपछि पनि गीत सङ्गीतलाई चाहिँ अझै अगाडि बढाउँ भन्ने सोचेर गीत सङ्गीतमा लागेँ।
काठमाडौँको प्रवेश गर्नुभयो।
हजुर, काठमाडौँ प्रवेश गरेर अनि गीत सङ्गीतमा लागेपछि घर परिवारबाट मलाई सपोर्ट थियो। मेरो मम्मीले एकदमै सपोर्ट गर्नुहुन्थ्यो, बुवाले पनि राम्रै सपोर्ट गर्नुहुन्थ्यो, त्यस्तो राम्रो सपोर्ट थियो मलाई।
हजुर, भनेपछि बुवा आमा फ्यामिलीले चाहिँ गीत गाउनुपर्छ भन्ने किसिमको एउटा सपोर्ट गर्नुहुन्थ्यो, फ्यामिलीबाट पूर्ण सपोर्ट थियो प्रदीपजीलाई।
हजुर हजुर, एकदम सपोर्ट गर्नुहुन्थ्यो। हजुर, मलाई फ्यामिलीबाट एकदम राम्रै सपोर्ट थियो।
हजुर, भनेपछि खास काठमाडौँ तपाईँ केही गर्नको लागि, रोजगारीको लागि भनेर आउनुभयो कि गीत सङ्गीतमा पनि केही गर्छु भन्ने तरिकाले राजधानीको यात्रा तय गर्नुभयो?
होइन, पहिला त रोजगारीकै लागि आइयो होइन। गीत सङ्गीत आफ्नो मनमा थिँदै थियो, बच्चादेखि गाउने मान्छे त्यो गीत सङ्गीत भन्ने थिँदै थियो। तर काठमाडौँ आएर चाहिँ म कलाकारै बन्छु भन्ने सुरुमा त थिएन। आइयो काठमाडौँ आएपछि रोजगारीको लागि भनेर आइयो। रोजगारी गर्दै जाँदाखेरि अनि त्यसपछि गीत सङ्गीतहरू सुन्ने, त्यही एफएमतिर त्यति बेला रेडियो एफएमतिर एकदम प्रोग्रामहरू आइराख्ने, फोनिङ कार्यक्रमहरू आउने होइन। त्यसपछि चाहिँ त्यतातिर एकदम चासो बढ्दै गयो क्या, त्यो कार्यक्रमहरू सुन्ने, त्यतातिर फोन गर्दै जाने, त्यो चासो बढ्दै गइसकेपछि अनि आफूले अब अझै गीत सङ्गीतमा ओहो केही गर्नुपर्छ है जस्तो लाग्यो।
हजुर
अझै आफ्नो बच्चादेखिको रहर चाहिँ मार्न हुन्न भन्ने सोच भयो र अनि गीत सङ्गीतकै लागेका साथीहरूसँग अलि नजिक नजिक हुँदै गयो।
हजुर हजुर
त्यसपछि गीत सङ्गीतमा आफूले पनि गीत सङ्गीतहरू गर्दै गएँ।
हजुर, संयोग कसरी जुट्यो तपाईँको पहिलो गीत खै के भा हो किन, होइन?
हजुर,
यो गीतमा देवी घरतीसँग तपाईँले आवाज सजाउनु भएको छ, यो गीतसँग कसरी जोडिनु भयो, कसरी बन्यो यो गीत?
हो हो हो। यो गीत यस्तो भयो, म अब पहिलेदेखि यसरी गीत गाएर हिँडिराख्ने भएको कारणले एउटा गीत गर्नुपर्छ भन्ने मनमा थियो होइन। मनमा लागेपछि अब एउटा गीत गरौँ भन्दै जाँदाखेरि म त्यो लगभग 67-68 सालतिर एउटा कालीमाटीमा सरगम म्युजिक स्कुल भन्ने थियो, त्यहाँ म्युजिक पनि केही समय त्यहाँ म्युजिक क्लास 68, हजुर, 2000 साल त्यति बेला त्यहाँ म्युजिक सिक्थेँ।
67-68 वर्ष 2000 सालतिर।
अनि त्यो म्युजिक सिक्ने क्रममा अब साथीहरू भएपछि एउटा गीत गर्नुपर्छ भन्ने कुरा भयो। गीत गर्दै गरौँ भन्दाखेरिमा के अब कसलाई गर्ने त, कसरी गर्ने त भन्दाखेरि हाम्रो धादिङको अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ, अहिले जापानमा हुनुहुन्छ, राजकुमार बानिया, उहाँसँग भेटघाट भयो।
हजुर
उहाँसँग भेटघाट भएपछि उहाँले अलि मभन्दा अलि पहिला उहाँले चाहिँ एक दुईवटा एल्बम नि गरिसक्नु भएको थियो त्यति बेला। अनि त्यसपछि ओहो ल गरौँ न त भन्ने कुरा भयो। ल यो 69-70 सालतिरको कुरा।
हजुर
अनि गरौँ त गीत गरौँ भन्ने कुरा भयो। अनि उहाँले चाहिँ यो गीतलाई मलाई उहाँले बनाइदिनु भएको यो गीत उहाँको कम्पोजमा गाएको गीत हो।
हजुर,
अनि त्यसपछि उहाँले कम्पोज गर्नुभयो, ल गरौँ भनेर। अनि मैले र देवी घरती मगरले गाएको गीत हो त्यति बेला पहिलोचोटि।
यो पहिलोचोटि स्टुडियोमा गाएर,
हजुर, मेरो स्टुडियोमा गएर मैले रेकर्ड गरेको पहिलो गीत हो यो। हजुर हजुर हजुर, एकदम।
हजुर, पहिलो गीत, जीवनकै पहिलो रेकर्डेड गीतको रूपमा यो गीत होइन त, खै के भा हो किन, राजकुमार बानियाको लयमा, शब्द चाहिँ कसले लेख्नु भएको थियो?
हजुर, किन हजुर लय शब्द निशान बानियाले गर्नुभएको थियो, मैले र देवी घरती मगरले गाएको।
हजुर हजुर, राजकुमार बानिया अहिले जापानमा हुनुहुन्छ।
जापानमा छ।
कार्यक्रम हेर्नु भएको छ भने हजुरलाई धेरै धेरै हामीले मिस गरेका छौँ होइन।
मैले एकदमै सम्झन्छु।
नेपाली गीत सङ्गीतमा लामो समयसम्म अत्यन्तै क्रियाशील हुनुहुन्थ्यो।
हो हो हो
म पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र मैले पनि कुरा गरेको छु उहाँसँग अन्तर्वार्ताको सिलसिलामा पनि होइन।
हो, हजुर हजुर।
र भनेपछि यो गीत हामी एक टुक्का सुनौँ, तपाईँको जीवनमै पहिलोपटक गाउनुभएको।
हुन्छ, म एक टुक्का गाउने कोसिस गर्छु। धेरै वर्ष अगाडि, लगभग 12-13 वर्ष अगाडिको गीत हो होइन, जुन गीत हजुर मेरो औपचारिक साङ्गीतिक यात्रा चाहिँ मेरो सुरु भएको थियो।
जुन गीतबाट तपाईँ औपचारिक गायन यात्रा हजुर
कस्तो हुन्छ त्यति अब
मिलाएर सुन्नुहुन्छ।
मिलाएर सुनिदिनु होला हाम्रो दर्शकहरूले है।
यो गीत युट्युबमा नि हेर्न पाइन्छ नि होइन?
युट्युबमा हजुर
दर्शक महानुभावले हेर्नु भएको छैन भने उहाँहरूले हेर्न सक्नुहुन्छ।
खै के भयो किन प्रदिप बराइली सर्च गरेर हान्नुभयो भने युट्युबमा हेर्न सक्नुहुनेछ। पुरानो गीत हो।
हजुर
ल म एक टुक्का गाउँछु है त। निन्द्रा छैन लाग्दैन भोग पनि, कस्तो रहेछ मायाको रोग पनि, खै के भयो किन म आफैलाई थाहा छैन, खै के भयो किन, खालि तिम्रै याद आउँछ मायालु, मर्छु तिमी बिना। यस्तै छ।
हजुर, धेरै धेरै धन्यवाद छ। यो गीत गाइसकेपछि गाउँघरतिरको प्रतिक्रिया अनि समग्रमा माया कस्तो प्राप्त गर्नुभयो त?
हजुर, यो गीत गाइसकेपछि अब त्यही हो, गाउँघरतिर अब ओहो फलाना चाहिँ कलाकार भएछ भन्ने किसिमको गाउँघरतिर जाँदाखेरि होइन, अब गाउँघरतिर पहिलेदेखि गीत गाएर हिँड्थ्यो, एउटा गीत निकालेछ, ल राम्रो गरिस् ठिक छ भन्ने किसिमको एउटा प्रतिक्रिया। अनि आफ्नो आमा बुवाले पनि अब त्यस्तै आशीर्वाद दिनु होइन, राम्रै थियो, राम्रै प्रतिक्रिया, हजुर राम्रो प्रतिक्रिया दिनुभयो।
हजुर हजुर, सबैले राम्रो किसिमको प्रतिक्रिया दिनुभयो, जसले गर्दा अहिलेसम्म पनि नेपाली गीत सङ्गीतमा छाइरहनु भएको छ।
जे होस् हजुर, अहिलेसम्म नेपाली गीत सङ्गीतमै छु, अब यही क्षेत्रमै छु, अब कतै गएको छैन, यही क्षेत्रबाट आफ्नो जीविकोपार्जन गरिरहेको छु।
हजुर हजुर, तपाईँले यो पहिलो गीत रेकर्डेडको हिसाबले चाहिँ यो खै के भाव किनबाट सुरु गर्नुभयो र बिचमा 16 वर्षे जवानी लगायत होइन, दुई दिने त्यो जीवनको रङ्गीन खेलाइमा लगायतका गीतहरू सँगसँगै अघि हामीले सुरुवातमा तपाईँलाई पनि अनि समग्र गीत सङ्गीत जुन तरिकाले तपाईँले अस्ति भर्खर बजारमा उपलब्ध गराउनु भएको छ प्रदिप बराइली युट्युब च्यानल मार्फत होइन, पाइन देशमा काम, यो गीतको हामी सफलताको शुभकामना दिइसकेका छौँ।
हजुर हो हो हजुर हजुर हजुर
यो गीतको बारेमा पनि अलिकति बताइदिनुहोस् र एक टुक्का हामी यो गीतको बारेमा पनि सुन्छौँ।
हजुर हस्, हुन्छ हुन्छ। यो गीत कस्तो भने अब अहिले हामी सम्पूर्ण नेपालीले भोग्दै आएको एउटा परिस्थिति हो, यो एउटा पीडादायक परिस्थिति। हामीले यस्तो गीतहरू सकभर गाउन नपरे हुन्थ्यो, बनाउन नपरे हुन्थ्यो होइन, तर यस्तो बाध्यता नै छ। अब समस्या यस्तै छ होइन, हामी दुःख गरिन्छ, बुवा आमाले कति दुःख गरेर पढाउनुहुन्छ, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ होइन। अब यसो रोजगार लगाउनु पर्यो छोरालाई भन्ने हुन्छ, आफूले पढिन्छ, एउटा कहीँ जागिर खोज्न गइन्छ, त्यो ठाउँमा जागिर एउटा काम गर्छु भन्दाखेरि चाहिँ त्यो ठाउँमा राम्रो काम आफूले एउटा त्यत्रो पढेर दुःख गरेर आएको मान्छे हरेक कुरामा चाहिँ ऊ सक्षम छ, दक्ष हुँदा पनि उसले चाहिँ त्यो ठाउँमा जागिर खोज्नु गयो भने त्यो ठाउँमा जागिर पाउँदैन होइन।
हजुर, दक्ष हुँदा पनि। हजुर
आफ्नै मान्छे जसको पावर छ, जसको पहुँच छ, त्यो उसले मात्रै जागिर पाउने सिस्टम छ। अथवा केही गर्छु, अब यही देशमै बस्छु, केही गर्छु, म केही व्यवसाय गर्छु भनेर कसैले व्यवसाय गर्छ भने न व्यवसाय चल्छ होइन, केही छैन कि देशमा केही नभएको स्थितिमा।
हजुर,
अनि एउटा के छ भने सबैलाई अब के गर्ने त भने बाध्यताले विदेशतिर जानुपर्ने बाध्यता छ।
परदेशी हुनुपर्ने बाध्यता छ,
धेरै नेपालीहरू लगभग नेपालमा भन्दा बढी नेपालीहरू लगभग विदेशमा होलान् होइन।
विदेशमा हुनुहुन्छ। हजुर
त्यही कारणले त्यही सिलसिलामा बनाएको गीत हो यो। मैले त्यस्तै एयरपोर्टतिर आफन्त साथीभाइहरूलाई आफन्तीहरूलाई पुऱ्याउन जाँदाखेरि त्यो माहौल देखिने, कति धेरै मान्छे दिनकै जाँदाखेरि पनि त्यो त्यति धेरै माहौलमा मान्छेहरू विदेश गइराख्नु भएको छ भनेर चाहिँ त्यही परिवेशमा समेटेर बनाएको गीत हो।
हजुर
यसमा मैले सङ्गीत भरेँ अनि हाम्रो सागर विशीले शब्द लेख्नुभयो।
हजुर, शब्द लेख्नुभयो,
त्यसपछि अहिलेको चर्चित गायिका शान्ता, अत्यन्तै लोकप्रिय गायिका, अत्यन्तै मिठो आवाजकी धनी शान्ता रानी परियार र मैले गाएको छु।
अत्यन्तै लोकप्रिय गायिका। हजुर, हामी एक टुक्का सुनौँ र यो गीतको हामी धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ, किनकि यो गीत एउटा सन्देशमूलक गीत हो, चेतनामूलक गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ।
हजुर हजुर, धन्यवाद छ। हजुर हजुर।
त्यसैले पनि हामी दर्शक महानुभावहरू जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हजुर सबैलाई एकचोटि हेरिदिनको लागि पनि आग्रह गर्दै।
ल म एक टुक्का यो गीतको सम्पूर्ण मेरो साथीहरू, यो गीतमा आबद्ध सम्पूर्ण साथीहरूलाई सम्झिँदै एक टुक्का गाउने कोसिस गर्छु है त। दुःख गरी पढे लेखे गयो यसै खेर, दुःख गरी पढे लेखे गयो यसै खेर, डिग्री पासको सर्टिफिकेट हिँडे हातमा लिएर, पाइन देशमा काम।
पाइन देशमा काम, पाइन देशमा काम, पाइन देशमा काम, पाइन देशमा काम, जामु अब साथी हो परदेशतिर जाम, ए जामु अब साथी हो परदेशतिर जाम।
हजुर, धेरै धेरै धन्यवाद छ। हुन त गीतले अब नेपालमा आफ्नो देशमा काम नपाएपछि विदेशतिर जाम भनेर भन्नुभएको छ, सकेसम्म कसैलाई पनि जान नपरोस् होइन।
हो, मैले भनिहालेँ अघि यस्तो गीतहरू गाउन नपरे हुन्थ्यो, तर यो प्रत्येक नेपालीले भोग्दै आएको कथा हो, जसरी पनि बाध्यता हो, यो बाध्यतालाई समेटेको मात्रै हो मैले।
हजुर, हो, हजुर, बाध्यता हो। हजुर
र यसको भिडियो पुरै भिडियो हेर्नुभयो भने मैले चाहिँ भिडियोमा चाहिँ केही सन्देश पनि दिएको छु कि भर्खर चाहिँ अब परिवर्तन जनताले चाहेको नयाँ सरकार बनेको छ होइन, हो युवाले चलाएको छ।
हजुर, नेपालमा नयाँ सरकार बनेको छ, युवाहरूले देश चलाउनु भएको छ।
अब केही समय हेरौँ न त, यत्रो त दुःख गर्यो, दुःख झेल्यो, अब केही समय हेरौँ, विदेश नजाऊँ भनेर यो भिडियोमा चाहिँ पुरा यो चाहिँ कथा चाहिँ देखाइएको छ।
हजुर हजुर
म सबै सम्पूर्ण दर्शकहरूलाई चाहिँ भिडियो पुरा हेरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
हजुर, सम्पूर्ण दर्शक महानुभावहरू सँगसँगै अहिले नयाँ देश अगाडि बढाइराख्नु भएको हाम्रो नयाँ होइन युवा नेताहरूलाई पनि एकचोटि हेरिदिनको लागि आग्रह गर्दछौँ, किनकि सबै नेपालीहरूलाई विदेशतिर जान नपरोस्,
हजुर, हो, हजुर, हो, हामीले अहिलेसम्म हो नि, हो, हामीले अहिलेसम्म भोगेको कथालाई चाहिँ गीतमा उतार्यो, तर अबको सरकारले अहिले आउनुभएको नयाँ युवाहरू आउनुभएको छ होइन, उहाँहरूले चाहिँ हामी नेपालीलाई देशमै बसेर रोजगारको एउटा व्यवस्था गरिदियोस् होइन, विदेश जानु नपर्ने एउटा दुःख हामीले नेपालमै गरेर चाहिँ केही परिवारसँग बस्न पाइयोस् भन्ने यो माहौल बनाइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
विदेशमा गर्नुपर्ने दुःख नेपालमै गर्न पाइयोस् होइन, आफ्नो परिवारसँग सँगै बस्न पाइयोस्। हजुर, पक्कै पनि राम्रो गीत बनाउनु भएको छ, त्यसैले पनि हामी आग्रह गर्दछौँ सम्पूर्ण दर्शक महानुभावलाई यो गीत हेरिदिनको लागि। र अब पछिल्लो समयमा जुन तरिकाले तपाईँ 68-69 सालदेखि नेपाली गीत सङ्गीतमा छाइरहनु भएको छ होइन, अवस्था कस्तो देखिरहनु भएको छ गीत सङ्गीतको अवस्था?
हजुर हजुर, गीत सङ्गीत त यस्तो छ, अब यही क्षेत्रमा गर्छु भनेर लागिराख्नु भएको होइन, अनुभव रूपमा सङ्घर्ष गरिराख्नु हुने धेरै हुनुहुन्छ र यही क्षेत्रबाट नै धेरैले आफ्नो जीवन चलाइराख्नु भएको छ।
हजुर
र केही साथीहरू यो क्षेत्रमा भएन भनेर कोही परदेशिन पर्ने बाध्यता पनि छ। मैले अघि कुरा गरेँ हाम्रो राजकुमार बानिया जस्ता कलाकारहरू होइन, धेरै कलाकारहरू चाहिँ विदेशतिर हुनुहुन्छ।
हजुर,
अब सबैले अब यही क्षेत्रमा मात्रै लागेर हुन्छ भन्ने पनि छैन, र राम्रै भएको छ भन्ने पनि छैन।
एउटा संयोग हो कि होइन, बुझ्नै सकिन्न।
कोहीलाई संयोग हो, कसैको लक पनि हुनसक्छ के हो होइन, कोहीले अब राम्रै भइरहेको छ यही क्षेत्रमाबाट, त्यस्तै छ।
हजुर
अब जे होस् समग्रमा ठिकै छ भनौँ न, अहिलेसम्म सबै जे होस् राम्रै भइरहेको छ, समग्रमा राम्रै छ भनौँ।
हजुर, समग्रमा हजुर प्रदिप बराईले चाहिँ जुन तरिकाले लागिरहनु भएको छ, आत्मसन्तुष्टिका साथ लागिरहनु भएको छ।
मलाई हजुर, मैले अब होला, अब म विदेशतिर गएको भए पैसा कमाउँथेँ होला होइन, अब साथीभाइहरूसँग एकदम को लेभलमा हुन्थ्यो होला, तर यहीँ छु म, नेपालमै छु, अब यही क्षेत्रमा लागेको छु। मेरो अरू कुनै जबहरू त्यस्तो खासै छैन, अन्य व्यवसायहरू खासै त्यस्तो छैन, यही क्षेत्रमा छु।
हजुर, अन्य बिजनेस छैन, व्यवसाय छैन होइन त,
अब जे होस् यही क्षेत्रबाट मेरो घर परिवारलाई जे होस् सुख दुःख चलिरहेको छ भनौँ न, जिन्दगी चलिरहेको छ।
जिन्दगी चलाइरहनु भएको छ, आफूसँगै आफ्नो परिवारलाई पनि नेपाली गीत सङ्गीतमै लागेर जीवन प्रक्रिया अगाडि बढाइराख्नु भएको छ।
हजुर, परिवार मैले हजुर चलिरहेको छ अहिलेसम्म। हजुर हजुर, अहिलेसम्म चलिरहेको छ।
र तपाईँ त दोहोरी साँझमा पनि आबद्ध हुनुहुन्छ।
हो हो,
अहिले पछिल्लो समयमा दोहोरी साँझमा पनि निकै विकृति आएको छ भनेर हल्ला चलिरहेको छ कतिले होइन, भिडियोहरू पनि हामीले बेला बेलामा हेरिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, के भन्नुहुन्छ यस विषयलाई?
हजुर हजुर हजुर। दोहोरी साँझको विषयमा म लगभग धेरै समय भयो, म वर्षौँदेखि म दोहोरी साँझमै काम गरिरहेको छु, दोहोरी साँझमै म गीत गाइरहेको छु होइन। एउटा मेरो हिसाबमा चाहिँ दोहोरी साँझ भनेको रोदी घर भनेको एउटा हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्ने ठाउँ हो, त्यसलाई लोक संस्कृतिलाई होइन, त्यसलाई बचाउने ठाउँ हो।
लोक संस्कृति।
कतिले त्यो गरी पनि राख्नु भएको छ, सबै दोहोरीहरू विकृति नै छ भन्ने पनि छैन, कति दोहोरीमा यति राम्रो छ, त्यो दोहोरी गर्दाखेरि
हजुर, छैन, केही थोरै दोहोरीले नराम्रो किसिमको विकृतिहरू ल्याइदियो भने सबैलाई समग्रमा असर पारिरहेको हुन्छ।
हो, जस्तै हरेक क्षेत्रमा हो, हरेक क्षेत्रमा चाहिँ त्यो राम्रो नराम्रो भन्ने पाटो हुन्छ र दोहोरीको लाइनमा पनि केही केही दुई चारवटा दोहोरीहरूले चाहिँ त्यो नराम्रो विकृतिहरू होइन, अलि छाडापनहरू, अब त्यस्तै गीतहरूमा डान्स गर्दाखेरि त्यस्तै खालको डान्सहरू मैले पनि देखिरहेको हुन्छु कतिपय दोहोरीमा। तर त्यस्तो नगर्नु हुनको लागि अनुरोध गर्न चाहन्छु। हामीले दोहोरी साँझलाई चाहिँ हाम्रो एकदम लोक संस्कृतिलाई बचाउने ठाउँ हो, त्यो जगेर्ना गर्ने ठाउँ हो, त्यसरी बुझ्नु, त्यसरी सबैले लेखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर, र अहिले पछिल्लो समयमा हुन त हामी पहिल्यैदेखि आइरहेको कुरा पनि हो होइन, यो कलाकारहरूमा विभिन्न किसिमका घटनाहरू घट्दै आइरहेका छन्।
हजुर
अहिले पछिल्लो समयमा पनि निकै चर्चा चलिरहेको छ होइन, अहिले जुन किसिमको कलाकारमा जुन किसिमको घटनाहरू घटिरहेका छन् अहिले प्रत्यक्ष रूपमा हामीले हेरिरहेका छौँ होइन।
हजुर हजुर,
अहिले त फेसबुकबाट अनि अब युट्युबहरूमा पनि हामीले देखिरहेका छौँ, एउटा घटना घट्यो हास्य कलाकारको होइन, सागर लम्साल बलेको, यो विषयलाई कसरी लिनुहुन्छ?
हो हो, हजुर हजुर, हो हो हो। हो, अब यहाँले उठाइहाल्नुभयो यो विषय है। यो अब हुन त यो कानुनी रूपमा जाने भइराखेको छ, हो, कानुनी रूपमा गएको छ।
किनकि यस्ता घटनाहरू नघटुन् होइन भन्न पनि हामी चाहन्छौँ।
अब अनुसन्धानको काम पनि उहाँ हाम्रो हाँस्य कलाकार, अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ, उहाँलाई चाहिँ अब अनुसन्धानको लागि भनेर उहाँलाई राखेको पनि छ होइन। यो विषयमा त उहाँहरूले अब अनुसन्धान भइसकेपछि सत्य तथ्य बाहिर आउला नै होइन। तर मलाई के लाग्छ भने अहिले पछिल्लो समय धेरै घटनाहरू यस्तो विषयमा घटिरहेको छ होइन। हुन त उहाँ त्यो पीडित महिला पनि उहाँ पक्कै पीडित हुनु पनि भयो होला, उहाँलाई पनि नराम्रो भन्नु मिल्दैन हामीले होइन, आफ्नो पीडा हुन्छ होइन।
हजुर, दुवैजनालाई एक ठाउँमा राखेर हेर्दाखेरि
दुवैजनालाई एक ठाउँमा राखेर यो विषयलाई उहाँ चाहिँ न्यायिक प्रक्रियाबाट चाहिँ समाधान गर्नुपर्ने कुरा हो होइन। तर यदि हो भने त अब त्यो गल्ती भएको छ भने सजाय भोग्नै पर्यो जो कसैले नि होइन।
यदि गल्ती भएको छ भने त सजाय भोग्नु पर्यो जो कसैले पनि होइन। हजुर
यदि गल्ती नै भएको छैन भने चाहिँ यो यस्तो कुराहरूलाई यसरी बाहिर ल्याउन अलि राम्रो पनि हुन्थेन होइन। किनभने कि उत्तिनखेरि जस्तै अहिले पछिल्लो समय एउटा घटना भइरहेको छ, कस्तो एउटा माहौलै आएको छ कि अब पहिला फेरि यो गलत अर्थ नजाओस्, उहाँ पीडित महिला हुनुहुन्छ भने उहाँलाई मैले भन्नु खोजेको होइन, तर जे होस् माहौल चाहिँ यो बनेको छ, कस्तो बनेको छ भने मन मिल्दासम्म चाहिँ अनेक चमत्कार जस्तो भनौँ होइन, त्यसपछि मन नमिलेपछि बलात्कार भन्ने एउटा ट्रेन्ड नै चलेको छ।
हजुर हजुर
यस्तो किसिमको घटना नभइदिए हुन्थ्यो भन्ने लाग्छ। किनभने यदि बलात्कार भएको छ भने त उतिनखेरि थाहा हुन्छ होला, केही समयमा केही दिनमा थाहा हुन्छ होला, वर्षौँ वर्षसम्म पछि पनि यस्ता बलात्कार भयो भनेर घटनाहरू बाहिर आउने, अनि त्यही आधारमा चाहिँ कति मान्छेले चाहिँ दुःख पाएको अवस्था छ। हामी यो कलाकारिता फिल्ममा भएको त देखिन्छ होइन, तर योभन्दा बाहिरी फिल्ममा हुने कति यो जेलमा बस्ने कतिपय निर्दोष व्यक्तिहरू पनि जेलमा बस्छ।
हजुर, कतिपय घटनाहरू। हजुर
त्यसरी यसलाई चाहिँ हाम्रो कानुनले चाहिँ यसलाई सत्य तथ्य के हो बुझेर मात्रै यसलाई बाहिर दोषीलाई कारवाही गर्ने त्यो गरिदिनु भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, यसमा पनि हामीले किन पनि समेट्यौँ भने यो कुरालाई, यो विषयलाई, यो दुईतिरको द्वन्द्व भइरहेको छ कि होइन।
हो हो हो
अब उतापट्टिबाट एउटा फेसबुकमा स्ट्याटस लेखेको आधारमा प्रहरीले गएर होइन समातियो र कुनै उजुरी नपरिकन भन्ने किसिमको एक किसिमको राय छ।
हो हो हो
अनि अर्को किसिमले होइन त्यो किसिमको त यति लामो समयसम्म लुकाएर अहिले बल्ल जुन तरिकाले देखाउनु भएको छ, भन्न आँट गर्नुभएको छ, उहाँलाई त हामीले सपोर्ट गर्नुपर्छ भन्ने तरिकाले दुई तरिकाले हेरिएको छ।
हो
हो, यो विषय भएको कारणले गर्दाखेरि पनि मैले कोट्याएँ तपाईँलाई होइन यो विषयमा।
हो, पक्कै पनि। अब यो विषय तपाईँले भने जस्तै हो। अब यसरी सामाजिक सञ्जालमै आएको भरमा उहाँलाई चाहिँ सागर लम्साल बलेलाई चाहिँ पक्रेर लगेको छ भने त्यो चाहिँ मलाई पनि गलतै लाग्छ होइन। किनभने एउटा उजुरी नआइकन चाहिँ एउटा आधिकारिक उजुरी नभइकन चाहिँ त्यसरी पक्रिनु चाहिँ अलि उचित नहोला कि जस्तो।
आधिकारिक उजुरी नभइकन त्यसरी हजुर त्यो किसिमको द्वन्द्व भइरहेको कारणले गर्दा पनि हामीले यो कुरालाई उठायौँ होइन।
हो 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 हजुर
अन्यथा नलिनु हुनको लागि पनि हामी आग्रह गर्दछौँ।
हजुर, म दर्शक महानुभावहरूलाई नै हामीले मनको कुरा यस्तो भइदिनुहुन्थ्यो भन्ने मात्रै कुरा गरेको हो।
हजुर
म दुवै पक्षको सत्य तथ्य बाहिर आएर जसको गल्ती छ उसले सजाय भोग्नुपर्छ होइन। यदि गल्ती बिना गल्ती कसैले पनि सजाय भोग्न नपरोस् भन्ने चाहना हो।
हजुर, अब तपाईँ जुन तरिकाले नेपाली गीत सङ्गीतमा लागिरहनु भएको छ, भावी योजना के छ अब प्रदिप बराइलीको?
हजुर।
नेपाली गीत सङ्गीतमा यस्तो किसिमको पन ल्याउँछु जुन अहिले भर्खरै बजारमा पनि ल्याउनु भएको छ यो सन्देशमूलक गीत सङ्गीत जस्तै।
अब यस्तो छ मेरो योजना, अब त्यस्तै हो। अब गीत सङ्गीतमा लागिराखेको छु र अहिले पछिसम्म लाग्न पाऊँ, गीत सङ्गीतमै टिकिराख्न पाऊँ भन्ने एउटा आफ्नो मन छ होइन। दर्शक श्रोताहरूले कतिको रुचाइदिनुहुन्छ भन्ने कुरा पनि हुन्छ। र योजना मेरो कस्तो हो भने कुनै पनि मलाई छिटो भाइरल हुनु छैन होइन। यस्तो छाडा अनि अहिले बजारमा मान्छेहरू अनेक किसिम गरेर चाहिँ त्यो लोकप्रिय सस्तो लोकप्रियताको लागि मरिहत्ते गर्नुहुन्छ। म त्यस्तो गर्नु नपरे हुन्थ्यो, नपरोस् मलाई होइन, त्यो गर्नु पनि छैन।
हजुर
र गीत सङ्गीत मैले गाउने गीतहरू, मैले ल्याउने गीतहरू, मैले बनाउने गीतहरू पनि राम्रो खालको गीतहरू, केही सन्देश पनि दिन सकोस् अथवा त्यो जुन कुनै हिसाबले माया फिल्मबाट होस् होइन, तर जसै हुन्छ हाम्रो हजुर लोक संस्कृतिको जगेर्ना गरौँ भन्ने छ तरिकाले लाग्छ।
हजुर, लोक संस्कृतिको जगेर्ना पनि होस्, सन्देश पनि होस् तरिकाले लाग्नु भएको छ।
हजुर
हजुर, यति बेला देश विदेशबाट हाम्रो कुराकानीलाई हेरिराख्नुहुने दर्शक महानुभावलाई अन्तमा के भन्नुहुन्छ?
सबैलाई फेरि पनि नमस्कार छ। र यो हाम्रो कुराकानीलाई हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र राम्रो कामलाई सबैले सपोर्ट गरिदिनु होला। अहिले बजारमा के छ भने एउटाले राम्रो गीत गरेर त्यसलाई कति लाखौँ रुपियाँ खर्च गर्छ, बनाउँछ होइन। त्यो राम्रो सिर्जना छ भने हामीले, मैले पनि होस् अथवा जो कोहीले पनि त्यसलाई वास्तै नगर्ने चलन छ। अनि त बजारमा जे चले त्यो जस्तो सुकै होस् त्यसलाई चाहिँ ओहो भनेर हेर्ने हाम्रो चलन छ।
त्यसको चाहिँ अन्त्य भइदिए हुन्थ्यो। हामी सबै तपाईँ हामीले नै हो यो अन्त्य गर्ने होइन। सबैले राम्रा कुराहरूलाई हेरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र नेपाली गीत सङ्गीतलाई, लोकगीत सङ्गीतलाई माया गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हजुर, पक्कै पनि तपाईँले भने जस्तै राम्रा गीत सङ्गीतलाई हेरिदिनको लागि आग्रह गर्नुहुन्छ र नराम्रा गीत सङ्गीत नहेरिदिनको लागि अनुरोध गर्दै समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले हामी छुट्टिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, हामीले आज कुराकानी गऱ्यौँ गायक पनि अनि सर्जक पनि प्रदिप बराइलीसँग। पक्कै पनि तपाईँलाई कार्यक्रम रमाइलो लाग्यो होला भन्ने अपेक्षामा रह्यौँ र यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै वर्ल्ड वाइड न्युज नेपाल अनि नेपाली न्युज मिडिया लगायत हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।